Infused with 32 herbs, helps to stop hair fall, to grow new hair, to make hair darker, and to remove dandruff. Provides protection and nutrition. Shrikesh Hair Oil.
नमस्ते sir.
नमस्ते, नमस्ते।
Honor to have you here with us today.
Thank you Purnima.
पछिल्लो समय निकै व्यस्त रहनुभयो है?
अलिअलि कानुन व्यवसायी भावनाले व्यस्तता स्वाभाविक नै हो।
आज कुर्सीको त्यो कुनामा न्याय पथको एक कर्मठ योद्धा र कुर्सीको यो कुनामा सोही न्याय पथमा आफ्नो भविष्य देखिरहेकी एकजना बसिरहँदाखेरि हामीले चाहिँ यसलाई अन्तर्वार्ताको रूपमा भन्दा पनि अन्तर्क्रियात्मक किसिमले अगाडि बढायौँ भने चाहिँ हाम्रो कानुनी क्षेत्रको अझै धेरै पाटाहरू चाहिँ अगाडि आउने थिए भन्ने मैले विश्वास लिएको छु। र साथसाथै हाम्रो यो VFY Talks Voice for Youth च्यानलले पनि यही प्रकारको कार्यक्रम फर्मेट रहेको हुँदा I think हामीलाई पनि अलिकति सजिलो हुनेछ।
Thank you.
अब कानुनी सेरोफेरोमै बसेर हामीले आजको यो भलाकुसारीलाई सीमित गरिरहँदाखेरि कानुनको मुख्य उद्देश्य भनेको न्याय। सोही शब्द समाजमा सबैभन्दा धेरै विवादित पनि विभाजित पनि शब्द। यो शब्द आफैमा यति धेरै विभाजित र विवादित भएको क्षेत्रमा आफूलाई निष्ठावान एउटा निश्चल छवि भएको व्यक्तिको रूपमा आफूलाई उभ्याइरहँदाखेरिका चुनौतीहरू के के रहेछन्?
पक्का पनि चुनौतीहरू छ, किनकि हामीले न्यायको लागि लडिरहँदाखेरि हाम्रा धेरै चुनौतीहरू, धेरै समस्याहरू देखिन्छ। किनकि हामीले न्यायको लागि लड्दाखेरि एउटा स्वतन्त्र न्यायपालिकाको कुरा गर्छौँ, होइन, एउटा व्यावसायिक आचार संहिताको कुरा गर्छौँ, एउटा दक्षताको कुरा गर्छौँ, एउटा निष्ठाको कुरा गर्छौँ। त्यो गर्दा गर्दै पनि हाम्रो हकमा, हाम्रो सन्दर्भमा न्याय त्यति धेरै प्राप्तै भएको जस्तो देखिँदैन र न्याय दिने संस्था त्यति धेरै स्वतन्त्र पनि देखिँदैन र न्यायको लागि लड्ने जो हामी कानुन व्यवसायीहरू छौँ, हामी भित्रमा पनि धेरै समस्याहरू देखिन्छ। यसले गर्दाखेरि न्याय प्राप्त गर्ने कुरा कम चुनौतीपूर्ण रहेको चाहिँ छैन है। किनभने अर्को पार्टबाट हेर्दाखेरि चाहिँ जबसम्म न्याय पर्दैन नि तबसम्म हामीले परिकल्पना गरेको जुन राज्य छ, होइन, हाम्रो संविधानले परिकल्पना गरेको जुन एउटा राज्य छ त्यहाँ पुग्न सक्दैनौँ। न्यायको अनुभूति त त्यो न्याय पाउने मान्छेलाई हुनु पर्यो नि त। त्यो अवस्थासम्म हामी पुगिरहेको देख्दिनँ म चाहिँ।
पक्कै पनि, पक्कै पनि एकदमै चुनौतीपूर्ण क्षेत्र पनि हो यो। मैले सुनेअनुसार यहाँलाई यो घरायसी वातावरणले पनि यस क्षेत्रमा आउनलाई अभिप्रेरित गर्यो भन्ने बुझेकी थिएँ। यहाँको व्यक्तिगत अनुभवमा चाहिँ के कारणले गर्दाखेरि आज हजुर यस क्षेत्रमा हुनुहुन्छ?
व्यावसायिक हिसाबले भन्ने हो भने म दोस्रो जेनेरेसनमा, अनि कानुनी हिसाबले भन्ने हो भने म तेस्रो जेनेरेसनमा, किनकि मेरो हजुरबुवा पनि कुनै न कुनै हिसाबले कानुनसँग सम्बन्ध राख्नुहुन्थ्यो। त्यति बेला त कानुनी व्यवसाय भन्ने थिएन। पछि बुबाले त्यसलाई एउटा कानुनी व्यवसायको हिसाबमा लैजानुभयो र मैले अहिले त्यसलाई अझै माथि लैजाने गरेँ। तर मैले कानुनी व्यवसाय नै हुन्छु भन्ने चाहिँ I never thought, मैले कहिले सोचेको पनि थिइनँ। मेरो घर चितवनमा, अनि बुबाले प्र्याक्टिस गर्ने बेलामा चाहिँ धेरै थरीका मानिसहरू घरमा आउने, अनि अब त्यति बेला झगडिया भनिन्थ्यो होइन, अहिले त मुद्दाको पक्ष भन्ने भनिन्छ। अनि यति धेरै झगडियाहरू घरमा आउने कि मलाई त्यो झगडिया आएको कहिले पनि मन पर्थेन कि। अनि मेरो बुबाले यो गरिबहरूसँग, यो जो न्याय माग्न आउनुसँग के काम गर्ने होला जस्तो लाग्थ्यो मलाई। सो मैले अब म चाहिँ यो बुबाले गरेको पेसा चाहिँ गर्दिनँ, म एउटा शिक्षक बन्छु भन्ने थियो मलाई। तर पछि बिस्तार बिस्तार बुझ्दै जाँदै फेर अनि त्यसपछि बुबाले नै मलाई सानैदेखि कुनै न कुनै हिसाबले त्यो कानुनको पुस्तकहरूमा लैजाने, अदालतमा लैजाने, त्यसपछि त्यो लेख्न लगाउने, नक्कलहरू सार्न लगाउने। अब त्यो एसएलसी दिँदासम्म त I was much busy. त्यति बेला त खाली भएको अवस्थामा चाहिँ बुबाले अदालतमा लैजानुहुन्थ्यो, अनि त्यो नक्कल सार्ने कामहरू, फोटोकपी गर्ने कामहरू, त्यो सबै चिजहरू गरिन्थ्यो।
त्यो गर्दै गर्दै गर्दाखेरि मलाई त्यो लको अलिकति थोरै त्यो डिएनए भनौँ न, त्यो मेरोमा छिरिसकेको रहेछ। पछि मैले, तर मैले अझै मानेको थिइनँ। अनि पछि मैले ह्युम्यानिटिज पढ्दै गरेको थिएँ। अनि त्यति बेला आइए पढ्दै थिएँ। एक वर्ष बस्नु कुर्नु पर्थ्यो रिजल्टको लागि। सो यो बिचमा बुवाले तिमी ल पनि पढ, म तिमीलाई ट्युसन पढाइदिन्छु भन्नुभयो। त्यसरी पढ्दै जाँदै जाँदै गर्दाखेरि आइआइएल, बिए, बिएल सिद्ध्याएँ। अनि सिधाइसकेपछि अनि मास्टर्स पढ्ने बेला भयो। अनि म इङ्ग्लिसमा मास्टर्स पढ्दै थिएँ त्रिभुवन विश्वविद्यालयमा। अनि बुवाले के भने तिमी ल पढ्ने भए इन्डिया पठाउँछु भनिसकेपछि मलाई पनि कति बेला घरबाट भागौँ जस्तो थियो। अनि ओके हुन्छ भनेर म इन्डिया पढ्न गएँ। इन्डिया पढ्न भर्ना गर्ने दिनमा चाहिँ पुणे युनिभर्सिटीमा तपाईँको डलर तिर्नुपर्ने। अनि बुबाले यो चोर खुल्तीबाट he took out the dollars होइन, अनि त्यो डलर्स तिर्दै गर्दाखेरि अनि that was my changing point. मैले त्यस पछाडि बुझेँ कि ए म त कानुन व्यवसायी बन्नको लागि मेरो बुबाले यत्रो मेहनत गर्नुभएको रहेछ। सो मैले अहिलेसम्म अरू नै पढ्छु, अब यो एउटा फ्यान्टासीको लागि पढेको, मैले ल त खास फ्यान्टासीको लागि पढाएको थिएँ। यसो साथीभाइको बिचमा नि हिरो हुन पाइन्छ, अरूको अगाडि दुईवटा डिग्री छ, एक्ज्याक्टली छ भन्ने थियो।
मुभीहरूमा देखिए अनुसारको।
कालो कोट लाउँदा फेरि अलिकति सानो हुन्छ, लयर नभए पनि कालो कोट लाउनु पाइन्छ भन्ने थियो। But once when he was paying the fees, त्यति बेला चाहिँ अब मलाई लाग्यो कि म अब कानुन व्यवसायी हुन्छु भन्ने। So that was my turning point and my turning point starts from 2000 AD.
यो अहिले भर्खरै हजुरले सेयर गर्नुभएको कुराबाट कति धेरै कौतूहलता मलाई जागेको। एउटा चाहिँ यो व्यक्तिगत पाटोमा त फेरि आउँला, यो अघि जुन झगडिया भन्ने शब्द भनेर भन्नुभयो नि, यो चाहिँ अहिले पनि हामीलाई कानुनको दायरामा कसैलाई उभ्याइराख्दाखेरि या भनौँ कसैले चाहिँ कोर्टमा केस गर्दैछ भने उसले न्याय पाएको अवस्था होस् नपाएको अवस्था होस्, त्यो भनेको पछिल्लो पाटाहरू भयो। तर जसले मुद्दा हाल्छ त्यसलाई चाहिँ समाजमा हेर्ने दृष्टिकोण यो शब्द नै नेगेटिभ शब्द के, झगडिया भनेर।
हो।
यसको ट्रान्सफर्मेसन कतिको भयो त नि यो विगत पछिल्लो वर्षमा?
होइन, अब यो अलिकति तपाईँको स्ल्याङ भर्नाकुलर वर्ड हो। मान्छे अदालतमा गइसकेपछि हामीले त्यति बेला के हेरिन्थ्यो भने अदालतमा गइसकेको मान्छेहरू झगडै गरेर अदालत जाने हो भन्ने हिसाबले झगडे वो शब्द प्रयोग भएको जस्तो लाग्छ। र मान्छेले अदालतसम्म किन जानु पऱ्यो त्यो नि, त्यो पाटो हेरिएन कि why someone goes to the court, होइन? उसले त न्यायको लागि गएको हो नि त। त्यस कारण हामीले अहिले त्यसलाई झगडिया भन्ने वर्ड, पुरानो लयरहरू, मेरो बुवाले अझै पनि झगडिया भन्ने वर्ड नै युज गर्नुहुन्छ, तर म पक्ष भन्छु, मेरो क्लाइन्ट भन्छु, होइन? हामी अहिले क्लाइन्ट भन्छौँ। We give a respect to them. किन रेस्पेक्ट दिन्छु भने because मेरो सर्भाइभल पनि त्यही पक्षसँग सम्बन्धित छ नि त, होइन?
निहित छ। हो
मैले यो होल कानुन पढेको, तपाईँले कानुन पढेको पनि त उसको लागि हो नि त।
हो
अनि आफूले उसलाई न्याय दिने, उसले आफूलाई सर्भाइभलको सस्टिनेन्सको आधार दिने हो नि त। त्यो रेसिप्रोकल रिलेसन हो नि त लयर र क्लाइन्टको बिचमा। त्यस कारण झगडियाले क्वाइट डोमिनेटिङ वर्ड हो। तर पक्ष भन्दाखेरि किनकि I feel proud, होइन? हामी कानुन व्यवसायीहरू पक्षको न्यायको लागि अदालतमा प्रस्तुत हुँदाखेरि हामीलाई गर्व महसुस हुन्छ नि त, किनकि हामी कानुन व्यवसायी हो, हामी संविधानले चिनेको व्यवसाय गर्ने नि त। फेरि यो विषयको एउटा युनिक पार्ट के छ भने कि अधिवक्ता, वरिष्ठ अधिवक्ता, कानुन व्यवसाय भन्ने शब्द संविधानले चिन्छ कि अरूले अरू पेसालाई चिन्दैन नि त, चिन्दैन।
ओ जेनरल पब्लिकले चिन्दैन यसमा।
त्यस कारण हामी संविधानले दिएको एउटा रिकग्नाइज पेसा हो र हाम्रो पेसा चाहिँ के हो भने कि पब्लिक इन्ट्रेस्टको लागि, न्यायको लागि लड्ने भएको हुनाले र क्लाइन्ट्स नै हाम्रो मेजर पार्ट अफ सर्भाइभल र सेटिस्फ्याक्सन भएको हुनाले हामीले अहिले पक्ष हुन्छ, झगडे चाहिँ भन्दैनौँ।
यो फेरि अघि मैले भनेको थिएँ, यो व्यक्तिगत पाटोमा म फेरि फर्किनेछु भनेर। यो जुन बुवासँगको अनुभव यहाँले भन्नुभयो नि, आज आफू जुन ठाउँमा यहाँ उभिरहनु भएको छ यसको श्रेय बुवालाई कतिको दिनुहुन्छ?
It's all on him. बुबासँगै आमालाई पनि दिन्छु। हुन त मेरो आमा चाहिँ घरायसी भएको हुनाले मैले के पढिरहेको छु अथवा मैले के गर्दैछु भन्ने कुरा आमाले बुझ्नु न नि त। He feeds me a nice food, होइन? She feeds me a nice food, she cares me, उहाँले मलाई केयर गर्नुहुन्छ। तर व्यावसायिक हिसाबले मेरो बुबा नै मलाई यहाँसम्म ल्याउने एउटा।
यसलाई अलिकति लार्जर पर्सपेक्टिभबाट हेरौँ है। जस्तो व्यक्तिगत रूपमा त आफ्नो बुवा आमासँगको अनुभव, आफ्नो बुवा आमालाई हामीले दिने श्रेय, उहाँहरूले हामीलाई गर्नुभएको जति पनि कर्महरू हुन्छ त्योहरू भनेको सबैको लागि स्पेसलै हुन्छ एकदमै। तर म आफै पनि कानुन विद्यार्थी भएको नाताले गर्दाखेरि जसरी हजुरले भन्नुभयो, बुवा पनि, हजुरको बुवा पनि कानुनी क्षेत्रबाटै बिलङ गर्नुहुन्थ्यो, उहाँकै प्रभावले गर्दा आज हजुर पनि यहाँसम्म हुनुहुन्छ।
तर म चाहिँ एउटा यस्तो कानुनको विद्यार्थी जसको धेरै परसम्म पनि कोही पनि कानुनी क्षेत्रमा एसोसिएटेड हुनुहुन्न र त्यो भन्दै गर्दाखेरि मेरै कतिपय साथीभाइहरू चाहिँ आफ्नो अब बुवाको ल फर्म भन्नुहुन्छ, आफ्नो काकाको ल फर्म भन्नुहुन्छ होइन, आफ्नो एकदमै स्ट्रङ लिगल ब्याकग्राउन्डबाट आएर चाहिँ यो क्षेत्रमा आफूलाई रिप्रेजेन्ट गरिराख्नु भएको स्थिति छ। यो स्थितिमा चाहिँ मैले मेरो कोही पनि पछाडिपट्टि भनौँ यो सपोर्ट सिस्टम काइन्ड अफ कुरा यो नभएको कारणले गर्दाखेरि चाहिँ अब मैले र मेरो सहयात्री, मेरो साथीले चाहिँ पुग्नुपर्ने गन्तव्य फरक हुने हुन् कि, यो यसको बारेमा चाहिँ अलिकति क्ल्यारिफाई गरिदिनुहोस्।
त्यो चाहिँ हुँदैन पूर्णिमाजी, त्यो चाहिँ हुँदैन। Definitely there is a difference, त्यसमा भिन्नता चाहिँ हुन्छ। त्यो भिन्नता मैले अहिले कसरी हेर्छु भने नि कि मैले भने मेरो पारिवारिक दायित्व मातापिताको हुने त स्वाभाविक नै हो, तर मेरो बुबाले मेरो व्यावसायिक दायित्व पनि निर्वाह गरिदिनु भयो क्या। अहिले पनि म गम्भीर किसिमको मुद्दाहरू लिँदाखेरि होइन, तपाईँको हत्या बलात्कारदेखि लिएर अरू किसिमको मुद्दाहरू लिँदाखेरि पनि मैले सबभन्दा पहिला सोध्ने भनेको मेरो बुबालाई नै हो। र अहिले पनि मैले, हुन त बुबा अहिले प्र्याक्टिस गर्नुहुन्न, तर मैले लेखेका कतिपय चाहिँ मस्यौदाहरू होइन, मैले बुबालाई नै लगेर देखाउँछु। र कहिलेकाहीँ मलाई काम भएन र म अलि आत्तिएको अवस्थामा पनि बुबा मेरो एज अ काउन्सिलरको रूपमा नि काम गर्नुहुन्छ। तर यो चाहिँ फर्स्ट जेनेरेसनलाई लयरहरूलाई यो सुविधा मिलेको देख्दिनँ, छैन पनि होइन। मलाई I got all this confidence, मलाई व्यवसायको कन्फिडेन्स भनेकै मैले फ्यामिलीबाट रिटेन्सन गरेर लिएर आएको, किनकि सिन्स I was child, म बच्चा हुँदादेखि नै मैले घरमा बुबाको त्यो एउटा साइकोलोजी बुझिसकेको थिएँ कि आज बुबाले मुद्दा हारेर आएको अवस्था कस्तो हुन्छ, आज बुबाको मुद्दाको बहसको दिनमा के हुन्छ, बुवाले मुद्दा जितेर आएको दिन त बेलुका मासु भात खान पाइन्थ्यो, आज मासु भात खाएको दिन बुबाले मुद्दा जित्नुभयो भन्ने हुन्थ्यो होइन। त्यसपछि बुवाले कानुन पत्रिका पढ, यो लेख भनेर, त्यो ह्यान्डराइटिङ लेख भनेर लगाएको त्यो वर्डहरू मलाई अझ पनि ती वर्डहरू याद आउँछ। त्यो चिजहरू त यो फर्स्ट जेनेरेसनको ल स्टुडेन्ट्स अथवा लयरहरूले त पाउँदैन नि त होइन। उनीहरूको प्यारेन्ट्सलाई नि के थाहा हुँदैन भने कि मेरो छोराछोरीले के पढ्छ अथवा यो कानुन पढेर के हुन्छ भन्ने कुरा बुझेको नि हुँदैन। अझ अहिले हेर्ने हो भने त धेरै प्यारेन्ट्सहरूले के देखिरहेको हुन्छ, समाजमा जसले पनि अलिकति राम्रो गरेको मान्छेहरू देखिन्छ नि त, अनि राम्रो गरेको मान्छेलाई आइडलाइज त गरिन्छ, तर त्यो राम्रो गरेको मान्छे त्यहाँसम्म पुग्नको लागि उसले कति सङ्घर्ष गर्यो भन्ने कुरा त त्यहाँ पछाडि छुट्टै लामो कहानी छ। अस्ति म यो युथहरूको एउटा प्रोग्राम थियो प्रज्ञा प्रतिष्ठानमा, अनि राजेश हमालको स्पिच सुन्दा थियो, उहाँले केही it took 30 years for him to reach up to there होइन। अहिले सबैले महानायक भनेर देखिरहेको हुन्छ, तर त्यो 30 वर्षको सङ्घर्षको त आफ्नै कथाहरू छ नि त। त्यस कारण त्यो प्यारेन्ट्सहरू जो नन लिगल ब्याकग्राउन्डको प्यारेन्ट्सहरू हुनुहुन्छ, फर्स्ट जेनेरेसनको ल स्टुडेन्ट्स जुन लयरहरू छ, उहाँहरूलाई त्यो अनुभव नै छैन र यो पेसामा कतिको च्यालेन्ज हुन्छ भन्ने पनि थाहा नै छैन क्या उहाँहरूलाई। तर मलाई चाहिँ मेरो बुबाले के भन्नुहुन्थ्यो, म काम नभएको बेलामा कहिलेकाहीँ 2-3 महिना काम भएन भने म बुबाकोमा थाहा पाउनुहुन्थ्यो, ए तेरो काम छैन अहिले, अनि काम छैन, के टेन्सन लिएर काम छैन, घुम्न जा, आत्तिनु पर्दैन तिमीलाई, तिमीले 3 महिना काम गरेन भने तिम्रो चौथो महिनामा आएको कामले 3 महिनाको खर्च तिमीलाई कभर गर्छ।
रिकभर गर्छ।
त्यसैले you don't need to worry. अब अहिले मलाई काम भएन भने I don't get worry, किनकि त्यो पनि भएको हुन्छ, किनकि त्यसले त्यो भन्न खोजेको के हो भने कि you must have a patience, त्यो कन्सिस्टेन्सी भयो भने आउँछ भन्ने चिज हो जो हुँदैन। र फेरि अर्को विद्यार्थीको हकमा त अब मैले भने कि सेकेन्ड जेनेरेसनको लयरहरू आइसके, so they are preparing third generation. जस्तै मेरो छोराछोरीले पनि कानुन व्यवसाय बन्छु भनेर सोचे भने उनीहरूसित त रेडिमेड ल फर्म त छ नि त, लाइब्रेरी छ होइन, सिनियरहरू छ, जाने ठाउँ छ, अनि आएको दिनबाट काम पाउने ठाउँ छ।
कनेक्सन्स छ।
त्यो चिज त तपाईँहरूलाई त गाह्रो हुन्छ नि त। तपाईँले त्यो सुविधा पाउनु होला, तर तपाईँ जस्तो त हजारौँ विद्यार्थीहरू छन् नि त, त्यो विद्यार्थीहरूलाई त्यहाँसम्मको एक्सेस छ नि, त्यो एक्सेस चाहिँ पुगिरहेको छैन कि।
यो हिजो अस्ति भर्खरै एउटा न्युज आएको थियो कि यो एउटा विश्वविद्यालयबाट चाहिँ सम्बन्धन प्राप्त गरेर 15वटा ल कलेजेसहरूलाई चाहिँ सम्बन्धन प्राप्त गरिएको र त्योमध्ये 7वटा त काठमाडौँ भ्यालीभित्रै रहेका कलेजहरू छन् भनेर। अब अघि मैले सोधेको कुराले चाहिँ व्यक्तिगत रूपमा कसको क्यापेबिलिटी कति, कसको कनेक्सन के भन्ने कुराले डिटरमाइन गर्ने फ्याक्टरहरू पनि थियो। तर अहिले अब यो केसमा चाहिँ सबैजनाले समान रूपमा अगाडि बढे पनि यसरी जथाभावी सम्बन्धन प्राप्त गराउने किसिमको जुन यो के भन्ने होला, कल्चर चलिरहेको छ, जसरी अगाडि बढिरहेको छ, यो कारणले गर्दा चाहिँ अबको लिगल मार्केट चाहिँ कस्तो हुनेवाला छ?
हामी पढ्दाखेरि र अहिले पढ्दाखेरि फरक छ है। हामी पढ्दाखेरि एउटा बेसिक एडुकेसनको पार्टबाट थियो अनि सरकारी क्याम्पसहरू थियो। अहिले law education has become a business, अहिले बिजनेस भएको छ र यति धेरै फ्लोड चाहिँ कानुन पढ्न आउनेहरूको भएको छ कि मलाई त डर लागेको छ, वास्तवमा मलाई डर लागेको छ। किन डर लागेको छ भने कि तपाईँको अहिले हाम्रो त सानो एउटा इकोनोमी हो नि त, यो सानो इकोनोमीमा अलरेडी 20,000 कानुनी व्यवसायीहरू लाइसेन्स प्राप्त गरेको छन्, 10,000 त मेरो विचारमा एक्टिभली प्र्याक्टिस गर्छन्। यदि सानो इकोनोमी छ, यो सानो इकोनोमीमा इकोनोमिक एक्टिभिटिज खोइ त छैन नि त। र फेरि अहिले तपाईँको विवादलाई समाधान गर्नको लागि वैकल्पिक समाधानको उपायहरू होइन, मेडिएसनबाट पनि धेरै विवादहरू समाधान भइरहेको हुन्छ। त्यसपछि मानिसहरूले हामीले मुद्दालाई कसरी बनाइदिइसक्यो भने कि people they won't get the justice, थोरै समयमा न्याय प्राप्त हुँदैन। त्यसैले मुद्दामा लडेर इगोको लागि मुद्दा लड्ने एउटा ठाउँमा हो, तर मुद्दै लडेर न्याय प्राप्त गरेको चिजहरू त रेयर नै हुन्छ त्यो। र फेरि करियरको डेभलपमेन्ट पनि गाह्रो छ। तर के गरियो भने अहिले केही वर्षदेखि यता कानुन चाहिँ अध्यापनलाई बिजनेसको रूपमा बनाइएको छ र ल कलेजहरूले पनि ल पढायो भने चाहिँ बिजनेस हुँदो रहेछ, राम्रो पैसा लिन पाइँदो रहेछ भन्ने छ। र त्यो विद्यार्थीहरू जसले कानुन पढिरहेको छन् उनीहरूले पनि त्यो यो विषयभित्रको अथवा यसको व्यवसायिकताको च्यालेन्जको रूपमा देखेको पनि छैन कि उनीहरूले त समाज केही प्रतिष्ठित चाहिँ कानुन व्यवसायहरू देखेका हुन्छ, बारमा आउँदाखेरि ठुला ठुला चिल्लो गाडीहरू देखेका हुन्छ होइन, राम्रो गेटअपमा आएको लयरहरू, त्यसपछि दुई तिनजना एसोसिएटहरू लिएर गएको देखेपछि मान्छेले के छ भने they make a dream immediate, किनकि अहिले जेनेरेसनले एकदमै चाँडै त्यसको रिटर्न खोजिरहेको हुन्छ नि त। तर त्यो त्यहाँ पुग्नलाई त एउटा कानुन व्यवसायले 20औँ 30औँ वर्ष लगानी गरेको छ नि त, त्यो लगानी उनीहरूलाई थाहा छैन नि त। अनि त्यसो भएपछि अनि it's a good business कि मानिसहरूले ल कलेजहरूले अथवा सम्बन्धन दिनेहरूले they are doing the business। अनि अर्को एउटा पार्ट, च्यालेन्जिङ पार्ट के छ भने कि नेपालको कानुन व्यवसाय नेपालमा लाइसेन्स प्राप्त गरेको लाइसेन्सलाई बेलायत अमेरिकामा रिकगनाइज हुँदैन, त्यहाँ गएर प्र्याक्टिस गर्ने चिजको सम्भव छैन कि त्यहीँको बार परीक्षा पास गर्नु पर्यो। फेरि एउटा इमिग्रेन्टले त्यहाँ बार परीक्षा पास गरेर प्र्याक्टिस गरेर धानिनु भन्ने पनि छैन। र फेरि ल फर्ममा जब पाइन्छ भनेर भन्ने हो भने पनि अहिले तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सले, मैले सुन्दै थिएँ अमेरिकामा 48% ल फर्महरूमा लेअफ हुँदैछ because artificial intelligence taking the place of the lawyers। भनिसकेपछि बाहिर युरोप अमेरिकामा लयरहरूको जब घट्दो गर्नु, यहाँ लिगल एडुकेसन्सको तपाईँको फ्लोट गराइदिसके पछाडि त भोलि त त्यो एकोमोडेट हुने ठाउँ छैन। जस्तै कति ल फर्महरूमा वर्षमा दुई तिनजना मात्रै लिएको एकोमोडेट भएको देखिन्छ, कतिले गरेको नि छैन होइन, को टिम लिएर बसेको छ। किनकि बाहिर त मैले होइन भने इकोनोमिक ट्रान्जेक्सन नभइसके पछाडि त फरेन इन्भेस्टमेन्ट आउँदैन, कम्पनीहरू खोल्दैनन्, धेरै कम्पनी क्लोजर हुने ठाउँमा गइरहेको छ। भनिसकेपछि यतातिर त्यो अपर्च्युनिटी नबढ्ने, उतापट्टि फ्लोट आउने भइसकेपछि यसले एउटा टेरर सिचुएसन गर्छ भन्ने कुराको I speculate.
यो नेपाल बार काउन्सिलको सदस्य पनि हजुर भइरहँदा र प्रोफेसर पनि हो, त्यसको पनि यही अहिले भर्खर भन्नुभएको कुरालाई नै यहीँनिर जोड्दै गर्दाखेरि जसरी अहिले यो बार काउन्सिलमा चाहिँ स्टुडेन्टहरूको पास हुने सङ्ख्या 48%मा झरेको अवस्था छ अहिले भनेपछि यो अवस्थालाई निहाल्दाखेरि चाहिँ युनिभर्सिटिजहरूले जे मापदण्ड एउटा आफ्नो विद्यार्थीमा हुनुपर्छ भनेर तोकिएको एउटा मापदण्डलाई एक ठाउँमा राख्दा र बार काउन्सिलले खोजेको योग्यतालाई एक ठाउँमा राख्दाखेरि यो दुइटाको चाहिँ तालमेल नमिलेको कारणले गर्दा, एकअर्काका परिपूरक नभएको कारणले गर्दाखेरि यो नतिजामा यो यस्तो आएको हो कि के कारणले गर्दाखेरि?
म अन्तर्राष्ट्रिय समितिको। अब यसो छ, लिगल एडुकेसन र बार काउन्सिलले लिने एक्जामको बिचमा त त्यो ट्याली भइरहेको छैन, किनकि फेल हुनुको पछाडिको रिजन त त्यही नै हो नि त। हामी ल स्कुलहरूमा जे पढाएर पठाउँछौँ नि त, त्यो पढाएर पठाएको चिजसँग बार काउन्सिलले लिने एक्जामसँग त्यो मिलेन कि बार काउन्सिलले होइन धेरैजना पास नगरौँ, अलिकति फिल्टर गरौँ भन्ने सोच्यो, त्यस कारण एक्जाम टाइट गर्यो।
किनकि पहिला पहिला त धेरै नै पास पनि त हुन्थे नि त। अब एकदम ल होइन, लयरको नम्बर पुगिसक्यो, अब केही समय अलिकति लिगल एडुकेसनलाई टाइट गरौँ भन्ने हो भने यतापट्टि एडुकेसनमा किन धेरै फ्लोट गराउने? यो फ्लोट गराउने चिज त आउँछ नि त होइन। अहिले एकचोटिको एक्जाममा 1000 जना कानुन व्यवसायी निस्किरहेको छ। अब यही सुने 15-20वटा सम्बन्धनले त फेरि अब 2000, प्रत्येक वर्षमा 2000 कानुन व्यवसायीहरू निस्किन थाले भने अब त्यसलाई कन्ट्रोल गर्ने हो भने लिगल एडुकेसन कन्ट्रोल गर्नु पऱ्यो। अनि त्यसलाई कन्ट्रोल नगर्ने हो भने यतापट्टि लाइसेन्स दिन पऱ्यो। त्यो भएको हुनाले त्यो बिचको परीक्षा प्रणाली छ नि, त्यो बिचको परीक्षा प्रणालीमा फेल नै गराउने इन्टेन्सनबाट गाइडेड भएको नि that's not fair. होइन, कानुनका विद्यार्थीहरूको बार काउन्सिलको एक्जाममा फेस गर्ने क्यापासिटी छैन भने फेरि यतापट्टि एडुकेसन पार्टबाट त्यसलाई रिभ्यू गर्नुपर्ने छ जस्तो लाग्छ मलाई।
त्यो हजुरको अलिकति पछिल्लो मुद्दाहरूकै रेफरेन्स लिएर पनि भन्दाखेरि जस्तो मिडिया ट्रायलको कुरा जुन अहिले छ नि, यो मिडिया ट्रायलको कारणले चाहिँ नेपाल जस्तो कानुनी व्यवस्था भएको देशमा यसले फैसलामा कतिको असर पार्ने देखिन्छ र हजुरकै आफ्नै पनि पर्सनल एक्सपिरियन्समा पनि यसका चाहिँ असरहरू के के छन्, प्रभावहरू के के छन्, यसको बारेमा अलिकति खुलाइदिनुहोस् न।
अनि धेरै छ हाम्रोमा त, धेरै नै मिडिया ट्रायलले न्यायपालिकामा असर गरेको देखिन्छ है, र त्यो पोजिटिभ पनि छैन। तपाईँको युरोप अमेरिकामा मैले बुझेसम्म कुनै पनि गम्भीर मुद्दाहरूमा मिडिया ट्रायल गऱ्यो भने हेरिङ नै गर्दैन र मिडिया ट्रायललाई उनीहरूले स्ट्रिक्टली हेर्छ।
प्लस क्लोज स्पेसमा पनि राखेर उनीहरूलाई।
हो, र फेरि मिडिया ट्रायलको कस्तो छ भने हाम्रोमा media trial is not independent. Media trial भन्ने बित्तिकै के हो भने उसले ट्रायल गरेर उसले फैसला गरिदियो कि त उसले इन्डिपेन्डेन्ट रिपोर्टिङ गर्नु पर्यो, त्यसको तथ्यमा बसेर हेर्नु पर्यो, होइन उसलाई यो दोष, जस्तै म आफैले सन्दीप लामिछानेको मुद्दाको रेफरेन्स दिन्छु। मैले त्यो मुद्दा लिड गर्दाखेरि कि सुरुको दिनदेखि, फर्स्ट डेदेखि मैले मिडिया is bias भनेर भन्दै आएको मुद्दा हो त्यो है। किनकि त्यसमा मिडियाले के गर्यो, उसलाई अपराधीको रूपमा, बलात्कारीको रूपमा ठोकिदिइहाल्यो सुरुकै दिनदेखि।
संज्ञा सुरुमै।
त्यो गर्दाखेरि के भने अलिकति अल्टिमेटली त हामीले हाइकोर्टसम्म आउँदाखेरि त निर्दोष साबित भयो नि त। तर मिडियाले एउटा युनिल्याट्रली जसरी प्रोजेक्सन गर्यो, ऊ मात्र सन्दीप लामिछाने मात्रै होइन, हामीले कति हाई प्रोफाइलको मुद्दाहरू अथवा कति मुद्दाहरू जहाँ मिडियाले त्यसलाई टिआरपीको हिसाब, जहाँ मिडियाले त्यसलाई बिजनेस गर्न पाउँछ, त्यसमा त मिडियाले त धेरै गम्भीर रूपमा खेलेको छ। त्यसले के गर्छ भने त्यसले अदालतलाई दबाबमा राख्छ र न्यायाधीशहरू जो न्यायमूर्ति हुन्छ ती गम्भीर प्रकृतिका मुद्दा हेर्ने न्यायमूर्तिहरूलाई पनि कुनै न कुनै बाटो यो मिडियाले मलाई एक्सपोज गर्छ कि, मलाई कहीँ न कहीँ लगेर चाहिँ कुनै आरोप लगाएर मलाई सिद्ध्याइदिन्छ कि भनिसकेपछि के हुन्छ भने न्यायाधीशहरू पनि त्यसबाट स्केप हुने ट्रेडिसन पनि देखिन्छ।
यो
र कुनै एउटा गम्भीर प्रकृति मुद्दा आज फैसला हुँदैछ भने यो न्यायाधीशले योभन्दा अगाडि यस्ता यस्ता मुद्दाहरूमा फैसला गरिदिइसकेको छ है, अब यसले यो गर्छ भन्ने पहिला हालेपछि त त्यो न्यायाधीशलाई त दबाबमा रह्यो नि त। त्यसो भने हाम्रोमा media trial is a serious issue.
हामीले यो जुरिस्प्रुडेन्स पनि हेर्दै गर्दाखेरि जस्तो कानुन शास्त्रमा अब सुरुको अदालत जिल्ला अदालतको भूमिका भनेको चाहिँ हामीले सुरुमा त्यसले मुद्दाको फ्याक्ट्समा मात्र त्यसले अध्ययन गर्छ होइन, अनि त्यसपछि उच्च अदालत र सुप्रिम कोर्टको काम भनेको चाहिँ जुडिसियल रिभ्यूको कुरा गर्छ उसले भन्ने कुरामा हामीले पढिरहँदाखेरि प्र्याक्टिकल रूपमा चाहिँ जिल्ला अदालतको फैसला एउटा आइदिने, त्यसपछि उच्च अदालत सुप्रिम कोर्टको चाहिँ फैसला नै फरक किसिमले त्यसले फ्याक्टै चेन्ज भएर आउने अवस्था पनि छ। यो त प्रिन्सिपलकै अगेन्स्टमा गयो यो कुराहरू। यो फेरि पनि हजुरकै मुद्दाको रेफरेन्स लिँदाखेरि पनि एक्ज्याक्ट यही सिचुएसन दोहोरिएको थियो। यसको असर, यसको यो आउने सिचुएसन केले क्रिएट गर्छ?
ओके, मैले अहिले सुरुमै भने हामी जिल्ला अदालत कोर्ट अफ फर्स्ट इन्स्टान्स भन्छौँ होइन, मुद्दा त्यहाँबाट उठान हुन्छ र मुद्दाको सबभन्दा कोर कन्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै ट्रायल कोर्टमा हुन्छ। हामीले सुप्रिम कोर्ट भनेर भन्छौँ, it's not that Supreme Court, किनकि सुप्रिम कोर्टमा त जुडिसियल रिभ्यू हुने हो, लको व्याख्या हुने हो, तर फ्याक्चुअल एनालिसिस र जुन आधारमा फैसला गर्नुपर्ने हो त्यो त ट्रायल कोर्टमा हुन्छ नि त, तल जिल्ला अदालतमा हुन्छ नि। र जिल्ला अदालतमा त्यो हुनुभन्दा अगाडि इन्भेस्टिगेसनका पार्टहरू हुन्छन्, अनुसन्धानका पार्टहरू हुन्छन् होइन, प्रमाणका पार्टहरू हुन्छन् र त्यसमा गर्ने रिपोर्टिङका पार्टहरू हुन्छन्, अभियोजनका कुराहरू हुन्छन्, क्रिमिनल अफेन्समा अभियोजनका कुराहरू हुन्छन्। यो सबै चिजलाई त्यो ट्रायल कोर्टमा, त्यो जिल्ला अदालतमा तपाईँको फौजदारी मुद्दा हो भने अनुसन्धान गर्ने अधिकारीले, अरू देवानी मुद्दा हो भने कानुन व्यवसायीले प्रस्तुत गर्ने आर्गुमेन्ट, कानुन व्यवसायीले प्रस्तुत गर्ने एनालिसिस होइन, त्यो फ्याक्ट, त्यसपछि त्यसको एभिडेन्सेसहरू, त्यो पार्टमा जिल्ला अदालतकै लेभलबाट त्यसलाई सिरियसली त्यसको रिभ्यू गरिएन, सिरियसली त्यसलाई हेरिएन, अथवा कुनै न कुनै पार्टबाट प्रभावित भइयो, अथवा केही न केही त्यसमा छुट्यो, अथवा कानुनको गम्भीर तपाईँको इरर भएको अवस्था छ भने त्यो चिजहरू रेक्टिफाई हुने ठाउँ त चाहियो नि त। किनकि trial court is not the court of final adjudication, त्यो अन्तिम न्याय दिने त होइन। त्यस कारण हामीले ट्रायल कोर्टले पनि इरर गर्छ भनेर हामीले के गर्यो भने कोर्टको चेन बनाइयो नि त, हाइकोर्ट बनाइयो, त्यसपछि हामीले सुप्रिम कोर्ट बनाइयो होइन। यो चेनमा ट्रायल कोर्टले इरर गर्ला भनेर हो नि त। तर मोस्टली we C कि इरर हुन्छ। जस्तै फर इक्जाम्पल बेलको केसमा कुरा गरौँ न होइन, बेलको केसमा कुरा गर्दाखेरि ट्रायल कोर्ट बेल दिनलाई डराउँछ। मलाई त्यो भारतको प्रधान न्यायाधीश डिवाई चन्द्रचुडको रेफरेन्स लिनु मन लाग्छ। उहाँले एउटा सम्मेलनमा, न्यायाधीशहरूको सम्मेलनमा होस् लाग्छ मलाई, उहाँले के भन्नु भने कि ट्रायल कोर्टहरू गम्भीर ट्रायल कोर्टका जजहरू गम्भीर फौजदारी मुद्दाहरूमा चाहिँ बेल दिन डराउँछन् होइन, कि आफू टार्गेट भइहाल्ला, सोसाइटीको अथवा मिडियाको टार्गेट भइहाल्ला भनेर डराउँछन्। हाम्रोमा पनि करिब करिब त्यस्तै देखिन्छ, किनकि हामीले त बेललाई एक्सेप्सनको रूपमा, के अरे बेललाई रेगुलर चाहिँ राइट्सको रूपमा राखेको हो नि त। अब त्यहाँनिर जजेसहरू त्यो डिस्क्रिसन युज गर्नको लागि अथवा बेलमा छोड्नको लागि डराउँछन्। त्यस पछाडि अनि अब यहाँ हामीले गर्न सक्ने यति नै गरिदिउँ, अब अरू बाँकी चाहिँ माथिबाट गर्नुहोस् भनेर श्रीमानहरूले इन्फर्मल टकमा भनेका कुराहरू पनि हामी सुन्छौँ। त्यसपछि त्यसलाई रेक्टिफाई गर्न त हामी हाइकोर्टमा जान्छौँ र हाइकोर्टमा पनि हाम्रोमा के भने जुडिसियल क्यापासिटी पनि एउटा पार्ट हो। हामीले जुन हिसाबले न्यायाधीशको नियुक्ति गरेका छौँ त्यसमा पनि गम्भीर इररहरू छ। सबैजना न्यायाधीशहरू होइन, तर केही मात्रामा र महत्त्वपूर्ण नम्बरको मात्रामा न्यायाधीशहरू जो क्षमता नभएका अथवा क्षमता उकास्न नसकेका अथवा त्यो इन्डिपेन्डेन्ट नभएका, स्वतन्त्र नभएका मानिसहरू पनि न्यायाधीशमा नियुक्ति हुने कारणले गर्दाखेरि पनि ती जजमेन्ट्सहरूमा इरर्सहरू हुन्छ। त्यसलाई रेक्टिफाई गर्नको लागि चाहिँ अनि सुप्रिम कोर्टमा जाने, किनकि कोही मान्छे जिल्ला अदालतमा न्याय पाएन भन्यो भने त उच्च अदालतमा जान्छ। ऊ किन जान्छ त नि कोर्टमा? किन जान्छ भने ऊ न्याय लिन जाने हो नि। जस्तै तपाईँको अमेरिकामा, अमेरिकाको सुप्रिम कोर्टमा, बेलायतको सुप्रिम कोर्टहरूमा थोरै मुद्दाहरू मात्रै सुप्रिम कोर्ट पुग्छ के। हाम्रोमा फ्लोट्स, हाम्रोमा जाने चिज एकदमै फ्लोटको रूपमा आउँछ। किन उनीहरूकोमा थोरै जान्छ भने कि the party get convince, ऊ के कुरामा कन्भिन्स हुन्छ भने कि न्याय पाउनेले पनि न्याय पाएको कुरामा हुन्छ र जे हो जसले न्याय पाउनु पर्ने हो त्यसले न्याय पाइसकेपछि अर्को पार्टी किन माथि जान्छ? किनकि ऊ माथि जाने बेलामा भोलि उसले माथि गएर पनि फेरि उसले हार्यो भने त फेरि त्यसको होल कस्ट त उसले बिहोर्नु पर्ने हुन्छ त। हाम्रोमा त त्यो केही नै गर्नु पर्दैन।
अब हाम्रोमा त यो फ्लोकै कुरा गरिराख्दाखेरि पनि justice delayed is justice denied भन्ने एउटा प्रिन्सिपल छ। अनि अब सबै कोर्टमा चाहिँ यो सुप्रिम कोर्टमा गएर मुद्दा थुपारिरहँदाखेरि यो अब फेरि पनि प्रिन्सिपलको अगेन्स्टमा मान्छेले वर्षौँदेखिको मुद्दाहरू त्यहाँ अगाडि आइरहेका हुन्छन्, जबकि त्यो मान्छेको मुद्दा उसको सन्ततिहरूले हेरिरहेको अवस्था पनि छ अहिले। उसले धाउनुपर्छ त्यहाँ कोर्टमा गएर भनेपछि यो फेरि पनि प्रिन्सिपलको अगेन्स्टमा आयो, तर हाम्रोमा फ्लो उत्तिकै बढिरहेको छ। यसलाई कन्ट्रोल गर्ने उपायहरू के के होला?
मैले हामी भर्खर कानुन व्यवसाय हुँदाखेरि एउटा मुद्दा सफला देवी को मुद्दामा 29 वर्ष पछाडि न्याय पाउनुभयो, तर न्याय पाउनुभन्दा 1-2 दिन अगाडि उहाँको चाहिँ मृत्यु भयो, उहाँ बित्नुभयो। त्यो चिजको सिस्टमहरू छ। अब यसमा दुई तिनवटा कुराहरू मलाई इम्पोर्टेन्ट लाग्छ। एउटा कुरा चाहिँ हामीले गलत हिसाबले, गलत मनसायबाट अथवा दुःख दिने मनसायबाट मुद्दा हाल्ने जुन प्रचलन पनि छ त्यसलाई त हामीले निस्तेज पार्नुपर्छ। त्यसको निस्तेज पार्ने एउटा उपाय भने के हो भने कि त्यस्ता फ्रिभोलस लिटिगेसन्सहरू भन्छ, त्यस्ता गलत मुद्दाहरू हाल्नेहरूलाई नै कारवाही गर्नुपर्छ। त्यसबाट जस्तै भन्नुहोस् न, फौजदारी मुद्दामा तपाईँको गलत मुद्दा हालेको कारणबाट एक्युजले, अभियुक्तले अभियुक्तमाथि भएको नोक्सानीको सोध भर्ना केले गर्ने? That is nothing. तपाईँ जहिलेसम्म गलत मुद्दा हालेको कारणबाट अभियुक्तले हुने नोक्सानीको सोध भर्ना त्यो जाहेर गर्नेले कम्पेन्सेसन गर्नुपर्छ भन्ने चिजको अथवा स्टेटले नै कम्पेन्सेसन गर्नुपर्छ भन्ने चिज इन्ट्रोड्युस गर्न सकिँदैन तहिलेसम्म यो झुटा मुद्दा हाल्नेको फ्लोर त भइ नै रहन्छ, एउटा पार्ट। अर्को पार्ट जुडिसियल कम्पिटेन्सी, हामीले नियुक्ति गर्ने न्यायाधीशहरू सक्षम हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, होइन, आँटिलो हुनु पर्यो।
किन भन्दाखेरि राज्यको कोषबाट उहाँहरूलाई सेक्युरिटी दिएको हुन्छ, राज्य कोषबाट राम्रो स्यालेरी पनि दिएको हुन्छ, होइन, बस्ने व्यवस्था पनि गरेको हुन्छ, रिटायरमेन्टको पेन्सन पनि दिएको छ भने यो सबै किन दिएको हो त नि राज्यले? वाइ? कि उहाँहरू स्ट्रङ भएर, इन्डिपेन्डेन्ट भएर, स्वतन्त्र भएर
अप्टिमम युटिलाइजेसन हो।
न्याय गरोस् भनेर हो नि त, फैसला गरोस् भनेर हो नि त। उहाँहरू यो सबै पनि लिने अनि उहाँहरू प्रभावित पनि हुने, उहाँहरू स्वतन्त्र पनि नहुने, उहाँहरू पनि बायस पनि हुने हो भने त्यो न्याय नपाउने मान्छे त गइरहन्छन्। त्यस कारण मुद्दाको फ्लो जति जति माथि पुनरावेदन मुद्दाको बढ्दै जान्छ, यसको मतलब कहीँ न कहीँ इरर भएको छ भन्ने चिज एउटा पार्ट हो। र अर्को पार्ट कोर्ट म्यानेजमेन्टको पार्ट पनि सबभन्दा इम्पोर्टेन्ट हो। किनकि हाम्रोमा जस्तै मेरै आँखाले देखेको कर्नाटक हाइकोर्टमा 8:30 बजेसम्म, 7 बजेसम्म कोर्टहरू बसिरहेको देखिन्छ। हाम्रोमा यहाँ भन्नुहोस् न, कोर्ट 11 बजीतिर बस्छ, त्यसपछि 2 घन्टा बस्छ, फेरि 1 घन्टा ब्रेक हुन्छ, फेरि 4 बजी छुट्छ। हामी एक दिनमा 4 घन्टा एउटा मुद्दा हेर्दाखेरि र कज लिस्ट हेऱ्यो भने 30-35वटा हुन्छ। एउटा राम्रो मुद्दाको लागि सैद्धान्तिक बहस गर्ने हो भने एउटा कानुन व्यवसायले आधा घन्टाभन्दा बढी के अरे कम समयमा गर्छ। र फेरि हाम्रो के छ, धेरै कानुन व्यवसायहरू राख्ने चलन पनि भएको छ। अब मलाई थाहा छैन पक्षले कसरी राख्न सक्छ, तर कानुन व्यवसायहरू धेरै हुन्छ। यो सबै चिजले के गर्दै भने ब्याकलग गर्दै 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 गयो। मैले सुनेको थिएँ इन्डियामा चाहिँ आजको दिनबाट नयाँ मुद्दा दर्ता भएन र भएको मुद्दाले डिस्पोज गर्नु पऱ्यो भने पनि 25 वर्ष लाग्छ अरे भनेर सुनेको थिएँ, होइन? त्यस कारण यसले के भने justice delayed is justice denied. तपाईँलाई जति बेला न्याय पाउनुपर्ने छ नि त्यो बेला, त्यति बेला तपाईँले न्याय पाउनु भएन भने त्यो न्यायको उपादेय त के? मैले न्याय पाउने कुरा मेरो मृत्यु भइसके पछाडि मैले न्याय पाएको चिज त। त्यस कारण यसमा मैले भने कोर्टको management, judicial independency, competency of lawyers, कानुनी व्यवसायिक कम्पिटेन्सीको कुराहरू र तलको लेभलमा फेयर इन्भेस्टिगेसन्स र गलत मुद्दा हाल्नेलाई पनि कारवाही हुनुपर्ने चिज छ।
यो एकातिर एउटा भाष्य छ नि जुन नेपालको कानुन दैवले जानुन् भन्ने छ, अर्कोतिर नेपालको संविधानहरू विश्वकै सबैभन्दा राम्रा संविधानहरूमध्ये एकमा पर्छ भनेर अर्को पनि भाष्य छ। अब पिन पोइन्टै गरेर भन्यो भने त यस्ता थुप्रै लजहरू छन्, तर अहिले चाहिँ एउटा म आफै पनि अलिकति मलाई चित्त नबुझेको एउटा लमा चाहिँ जस्तो हाम्रो विवाह गर्ने उमेर 20 वर्ष तोकिदिएको छ है कानुनले, अनि फेरि यता हाम्रो यौन सहमतिको उमेर चाहिँ 18 वर्ष तोकिदिएको छ। अब एउटा सिचुएसन यहाँ क्रिएट गर्दाखेरि आफ्नो दुवैजनाको सहमतिमा चाहिँ कसैले यौन सम्बन्ध राख्छ 18 वर्षको उमेरमा र त्यो अवस्थामा ऊ गर्भवती हुन्छ भने अब विवाह गरौँ भन्यो भने यो बाल विवाहतिर जान्छ। अब विवाह नगरौँ भन्यो भन्ने अवस्था हुँदाखेरि कानुनले दुईजनाबाट एउटा शिशु जन्मिन्छ भने त्यसलाई स्वतः विवाह मानिनेछ भनेर भनेको अवस्था छ। अनि म आफै पनि यसमा एकदमै कन्फ्युज पनि भइरहेकी थिएँ। अनि अब त्यो 2 वर्षको अवधि कानुनको लागि त 2 वर्षको अवधि त धेरै ठुलो अवधि हो। आजको भोलि मुद्दा दर्ता नगर्ने अवस्था हुन्छ, हदम्यादको कुराहरू हुन्छ भनेपछि 2 वर्ष एउटा त्यो लाकुना राखेर चाहिँ अनि कानुनले त्यो बच्चाको जन्म दर्ताको विषयमा के सोचेको छ, त्यो महिलाको बारेमा के सोचेको छ, यसमा चाहिँ मलाई एकदमै कौतूहलता लागेको विषय थियो कि यसमा अलिकति क्ल्यारिफाई गरिदिनुहोस्।
यस मैले अर्को पार्टबाट कि हाम्रो लेजिस्लेटिभ ड्राफ्टिङको हाम्रोमा सबभन्दा गम्भीर समस्या भनेको लेजिस्लेटिभ ड्राफ्टिङको कानुन चाहिँ तपाईँको मस्यौदा गर्ने चिजमा ठुलो समस्या छ। हाम्रोमा त्यो जसले ड्राफ्ट गर्छ नि, जसले ड्राफ्ट गर्ने जिम्मा हो नि, उसलाई त्यो ड्राफ्ट गर्ने नलेज नै छैन। जस्तै भनौँ न, कानुनको ड्राफ्ट हुनुपर्ने, मस्यौदा हुनुपर्ने अथवा त्यसको बिल त पार्लियामेन्टमा डिबेट हुनुपर्ने हो नि त। हामीले हेऱ्यो भने पार्लियामेन्ट्री डिबेटहरू पनि देखिँदैन। मलाई एकजना कानुन मन्त्रालयकै चाहिँ वरिष्ठ अधिकृतले के भन्नुहुन्थ्यो, मैले तपाईँले कानुन चाहिँ ड्राफ्ट गर्ने बेलामा त अलिकति कन्सल्टेसन्स गरे पनि हुन्छ नि त, युनिभर्सिटीमा, बार एसोसिएसन्सहरूमा लिगल एक्सपर्टसँग कन्सल्ट गरेर गर्नुभयो भने त्यसले सही न्याय अथवा सही कानुन निर्माण गर्न सहयोग गर्छ भनेको। अनि सर के कुरा गर्नुहुन्छ, हाम्रो पार्लियामेन्टले 3 दिन अगाडि ड्राफ्ट बिल बनाइदियो भनेर आउँछ, हामीले त्यो अनुसार बनाएर पठाइदिने हो। So the problem is from there. त्यस पछाडिको प्रब्लम के हो भने पार्लियामेन्ट्री डिबेट्सहरू हुँदैन र हामीले कानुनको डिबेटमा पनि पार्लियामेन्टेरियनहरू, कतिजना पार्लियामेन्टेरियनले त्यो पहिले लेखेर लगेको छ भनेपछि समन हेज अलरेडी त्यो जसले बिल बनाएको छ उसले पहिले नै त्यो के भन्ने भनेर तयार गरिदिएको छ, एन्ड then त्यो गरेर रिड आउट गरेको छ। हामीले अरू कस्तोसम्म देख्यो भने इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको बिल जो मन्त्रीज्यूले फ्लोर गर्नुभयो, उहाँ मन्त्रीज्यूले विद्युत बेच्ने बारेमा, किन्ने खरिद बिक्रीको बारेमा कुरा गर्नुभयो, त्यो भनेको त विद्युतीय कारोबार थियो नि त। त्यस कारण मन्त्रीको लेभलबाट पनि विद्युत कारोबार भनेको बिजुली खरिद बिक्रीसम्म बुझ्ने चाहिँ हाम्रो केही पार्लियामेन्टहरू त्यस्ता छन् होइन?
हो, त्यो रिसर्च नगरेको अवस्था।
त्यसैले त्यो पार्लियामेन्ट्री लेभलमा त्यसको गम्भीर चाहिँ डिबेट हुनुपर्छ। त्यसको ग्याप छ, त्यसको जुन ग्याप छ नि त्यो चाहिँ कानुनमा आएर देखिन्छ। त्यसैले यो 18 र 20 वर्षको पार्ट पनि, किनभने 18 वर्षभन्दा मुनिको महिलासँग सहमतिमा करणी गरियो भने पनि त्यो बलात्कार हुन्छ, असहमति त बलात्कार भइ नै हाल्यो। फेरि विवाहको उमेर हामीले के गर्यौँ, 20 वर्ष तोकिदियौँ। र फेरि अब सहमतिमा करणी भइसके पछाडि जन्मेको बच्चाको नागरिकको पार्टबाट बाबु र आमा त आइडेन्टिफाई हुने भयो, तर वैवाहिक सम्बन्ध आइडेन्टिफाई हुने चाहिँ भएन। वैवाहिक सम्बन्ध हुनलाई त फेरि 20 वर्ष कट्नुपर्ने भयो। भनेपछि यो ग्यापमा अब जन्मदर्ताको हिसाबले, नागरिकको हिसाबले त प्रब्लम हुँदैन, देख्दिनँ म, त्यो प्रब्लम छैन। तर कन्जुगल रिलेसनको त प्रब्लम भयो नि त। अब विवाह श्रीमान श्रीमती मानौँ भने 20 वर्ष अगाडि बिहा भयो, त्यो बाल विवाहमा जाने हो। अब विवाह नमानौँ, फेरि यसले सोसाइटीमा अलिकति ओके विवाह नगरे पनि बच्चा जन्माउन पाइने रहेछ भन्ने किसिमको अलिकति सोसियल डिसहार्मोनी ल्याउँछ कि भन्ने चिजको कानुनको ब्यालेन्स चाहिँ
यो अर्को लको कुरा गर्दाखेरि पनि यो लिङ्गको आधारमा पनि जस्तो 17 वर्षको कुनै एउटा किशोरी छ, नाबालिग किशोरी, र 16 वर्षको एउटा नाबालिग किशोर छ र दुईजना बिच शारीरिक सम्बन्ध हुन्छ भने या भनौँ केटीले नै केटीकै भनौँ न केटीले नै फोर्स गरेर त्यो शारीरिक सम्बन्ध त्यहाँनिर स्थापित भएको केसमा पनि हाम्रो कानुनले चाहिँ त्यो भनेको किशोरद्वारा नै निम्त्याइएको अवस्था हो र किशोरले नै सजाय पाउनुपर्छ, त्यो करणी नै हो भनेर इस्टाब्लिस गर्ने कुराहरूदेखि लिएर यो अघि मैले भनेको जस्तो न्याय एकदमै विभाजित शब्द, विवादित शब्द पनि भएकोले यस्तो यस्तो कुराहरूले गर्दा चाहिँ न्यायालयप्रतिको विश्वास हुन्छ जुन मान्छेहरूलाई, त्यो कुरा चाहिँ हामीले यो लेजिस्लेटिभ बाटै सुधार नगरेसम्म चाहिँ एकदमै गाह्रो देखिने चाहिँ सिचुएसन छ कि।
अब अहिलेको अघिल्लो कुरामा चाहिँ महिलाबाट बलात्कृत हुने भन्ने चिज चाहिँ हाम्रो लले रिकग्नाइज गर्दैन। र अस्ति एउटा महत्त्वपूर्ण मुद्दा भएको छ, अनिल कुमार सिन्हा श्रीमान भएको बेन्चबाट चाहिँ बाल विवाहमा चाहिँ बलात्कार हुँदैन भन्ने चिजको पनि आइसकेको छ। र फेरि अर्को लेजिस्लेटिभ पार्टमै तपाईँको दोस्रो प्रश्न के थियो यसमा? पछिल्लो स्टेटमेन्ट चाहिँ
पछिल्लो स्टेटमेन्ट त्यही अहिले न्यायालयले चाहिँ यो कुराहरूलाई रेकग्नाइज नगरेको अवस्थामा चाहिँ
यसमा चाहिँ के भने हामीले अहिले मैले भने कि लेजिस्लेटिभ ड्राफ्टिङमै प्रब्लम भइसके पछाडि के हुन्छ भने त्यसले जुडिसियरीले डिस्क्रिप्सन दिन्छ, बुझ्नुहोस् है। यहाँनिर रिलेसन के हो भने कानुनको एउटा सुरुको तपाईँले भन्नुभयो नि कि clarity is important, consistency important हुन्छ होइन, सरलता इम्पोर्टेन्ट हुन्छ। त्यस कारण त्यो कानुन बनाउने बेलामा नै हामीले त्रुटि बनाइदियो भने, त्यसले तपाईँको दुविधा जन्माइदियो भने अदालतले के पाउँछ भने अदालतले डिस्क्रिप्सन पाउँछ र यो डिस्क्रिप्सनलाई अदालतले इक्विटेबल डक्ट्रिनबाट समन्वयको हिसाबले बुझेर गऱ्यो भने त फाइन जजमेन्ट आउँछ, तर प्रभावित हुने न्यायकर्मीको हातमा पऱ्यो भने त फेरि खेलाउने कुरा भयो नि त। त्यस कारण कानुन क्ल्यारिटी भएन भने न्यायपालिकाको डिस्क्रिप्सन बढी हुन्छ। म अर्को एउटा इक्जाम्पल दिन्छु। मेरो एउटा अमेरिकामा बिजनेस गर्ने साथीसँग कुरा हुँदै थियो, अनि हामी डकुमेन्टेसनको कुरामा कुरा गर्दै थियौँ कि उनीहरूकोमा डकुमेन्टेसन 8वटा डकुमेन्ट भने 1 2 3 4 5 6 7 8, त्यो 8वटा डकुमेन्ट पुरा गरेर सबमिसन गरिसकेपछि there is no chance कि त्यो त्यसमा अब चाहिँ कुनै प्रब्लम आउने चान्स हुँदैन। हामीले हाम्रो कानुनमा चाहिँ के लेख्छौँ भने 1 2 3 4 5 6 7 8 अनि 9 नम्बरमा चाहिँ अन्य आवश्यक कागजातहरू भनेर छोडिदिन्छौँ। अब यो अन्य आवश्यक कागजातहरूको डेफिनेसन छैन नि त। अब यो अन्य आवश्यक कागजातहरू भने के हो भने कि त्यो मन्त्रालयले अथवा त्यो एजेन्सीले उसले चाह्यो भने अप्ठ्यारो त्यहीँबाट गरिदिन्छ नि त, त्यो जुनसुकै कागज मगाइदिन सक्छ नि त उसले त्यो कानुन। त्यसै कारण हामीले कानुन लेख्ने बेलामा पनि नियमावलीमा लेख्ने कुरा के हो र कानुनमा लेख्ने कुरा के हो भन्ने कुरा पनि हामीले छुट्याउन नसकेको कारणबाट जुडिसियरीले समन्वयको हिसाबले गर्यो भने त ठिक छ, तर जुडिसियरीलाई पनि त्यहाँभित्र डिस्क्रिप्सन युज गर्ने पावर।
न्यायको पहुँचको कुरा गर्दाखेरि कहिले पनि अपराध गर्दाखेरि यो चाहिँ कहिले कोही सेलिब्रिटी परिदिन्छ, कोही सामान्य जनता परिदिन्छ होइन, तर त्यो सेलिब्रिटी भनेर राष्ट्रले रेकग्नाइज गरिरहँदाखेरि कहिलेकाहीँ अब हामी एउटा सामान्य जनता मात्र हौँ, हामी अहिले केही पनि कुनै पनि रेकग्नाइज हुन सक्ने पोजिसनमा छैनौँ भन्दै गर्दाखेरि पनि अपराधले त त्यो हेर्दैन कहिले पनि, दुईजना बिच जसरी पनि त्यो अपराधलाई अपराधै भनेर न्यायालयले त रेकग्नाइज गरेको छ। तर त्यो सामान्य जनताप्रति चाहिँ राज्य कतिको उत्तरदायी छ उनीहरूलाई न्यायकर्मीको पहुँच दिने सवालमा?
यसमा चाहिँ धेरैवटा केसेसहरू पनि त्यो कारणले गर्दाखेरि मिडिया ट्रायलको पनि कुरा आउँदाखेरि त्यसले पनि इन्फ्लुएन्स भएको कुराहरू पनि कति अवस्था छ भनेपछि यो सामान्य जनतामा चाहिँ कतिको पहुँच छ न्यायकर्मीहरूको?
प्रिन्सिपल इक्वालिटी होइन, समानताको कुरा सबैलाई लागु हुन्छ। अलिकति हाई प्रोफाइलको केसहरूमा सबैजनाको ध्यान, किनकि कोही मान्छेहरूलाई समाजले याद गरिरहेको मान्छेहरू हुन्छ नि त त्यसमा, होइन, कुनै न कुनै एङ्गलबाट उसलाई छुट्टै पहिचान बनाएर बसाएको हुन्छ नि। त्यसमा चाहिँ के हुँदो रहेछ तपाईँको भने त्यसको एउटा अलिकति स्पिडी ट्रायलमा त्यसले सहज पनि गराउँछ, किनकि त्यो सामाजिक व्यक्ति हुन्छ, त्यसले गर्दाखेरि यो मुद्दा चाँडै टुङ्गाइदियो भने चाहिँ उसलाई पनि सहज हुन्छ भन्ने हुन्छ।
हाइप क्रिएट गरेर हो।
र अर्को पार्ट के हो भने कि सामाजिक व्यक्ति भएको हुनाले पनि यो ट्रायल प्रोसेसमा पनि धेरै समस्याहरू पनि हुन्छ। मैले अघि भन्नु नि, निडर न्यायाधीश परेन भने यस्तो मुद्दाहरूमा त्यो मान्छेहरूलाई अप्ठ्यारो पनि पर्छ।
एकदमै।
तर तपाईँको सामान्य नागरिकको मुद्दामा न्यायाधीशले आफ्नो त्यो निडरता देखाउन सक्छ, तर अलिकति चाहिँ तपाईँको प्रोफाइल भएको मान्छेहरूको मुद्दा, जस्तै पोलिटिसियनको मुद्दामा, बिजनेसम्यानहरूको मुद्दामा, खेलाडीहरूको मुद्दामा, अनि त्यसपछि आर्टिस्टहरूको मुद्दामा चाहिँ जुडिसियरी पनि प्रेसरमा पर्छ नि त। त्यसैले त्यसको भिक्टिमाइज पनि भएको हुन्छ। तर कानुनको आँखामा सबै मुद्दाहरू समान रूपले एउटै तराजुमा राखेर हेर्नुपर्ने हो, तर देखिँदैन। हाम्रो पनि कति मुद्दाहरू त्यो एकदमै सामान्य नागरिकका मुद्दाहरू पालै आउँदैन होइन। त्यसपछि अनि त्यो उनीहरूले त्यो पेसी लिन जाने बेलामा पनि धेरै पछाडिसम्म पर्छ, अनि त्यही सँगसँगै एउटै दिनमा पेसी भएको अर्को मान्छेको 2 हप्ता अगाडि आउँछ भने उसको 4 हप्ता अगाडि पछाडि जान्छ।
एकदम।
यस्ता चिजहरू चाहिँ छ। त्यस कारण न्यायपालिकाले न्याय दिँदाखेरि सबैले एउटै तराजुमा हालेर सबैले न्याय परोस् भनेर हेर्नुपर्छ जस्तो लाग्छ।
यो हाम्रो राज्यले नै संरक्षण गरेको कुराहरू पनि छ यसमा त, जस्तो लिगल एड एक्टमा भयो, यो Supreme Court, High Court regulation एक्ट्सहरूमा सबैतिर पनि यो वैतनिक वकिलको पनि परिकल्पना गरेको छ कानुनले, जसले गर्दा चाहिँ यो सामान्य व्यक्तिको पहुँचमा पनि न्याय चाहिँ उनीहरूबाट टाढा नजाओस् भनेर गरेको जुन यो परिकल्पनालाई चाहिँ अहिले यो प्र्याक्टिकल लाइफमा चाहिँ कतिको यसको भनौँ न यो कसरी युज भइरहेको छ, वैतनिक वकिलहरूले गरेको कामहरू कतिको इफेक्टिभ भइरहेको छ, जबकि यहाँ सुन्नमा आउँदाखेरि त यो वैतनिक वकिलले गरेको कामले गर्दा चाहिँ झन् त्यो मुद्दा अझ जटिल बन्दै गएको स्थिति भनेर भनिएको छ।
हो, अब राज्यले कानुनी सहायताको व्यवस्था गरेको छ, स्टेटको अब्लिगेसन हो त्यो होइन। त्यस पछाडि पनि अहिले हामीले प्रोबोनो निःशुल्क कानुनी सहायताको पनि पार्टहरू सुरु गरिसकेका छौँ। तर कस्तो छ भने यहाँ चाहिँ कानुन व्यवसायीहरूले पनि पेड क्लाइन्ट र अनपेड क्लाइन्टलाई हेर्ने चिजहरू पनि फरक देखिन्छ। र खास गरी निःशुल्क कानुन सहायतामा तपाईँको कानुन सहायताको पार्टबाट मेरो अनुभवमा मैले देखेअनुसार चाहिँ भर्खर भर्खर युवा कानुन व्यवसायीहरू अथवा चाहिँ एउटा अलिकति धेरै मुद्दामा उपस्थित होला कि भन्ने हिसाबले राखेको देखिन्छ। त्यसले के गर्छ, मैले अहिले भने नि, ट्रायल कोर्ट सबभन्दा मुद्दाको गम्भीर ठाउँ ट्रायल कोर्ट हुन्छ क्या। र त्यो कानुनी सहायता त्यहाँ दिने मान्छेले, त्यो कानुन व्यवसायीले, जुन कानुनी सहायता दिने व्यवसायी हुन्छ, त्यो व्यवसायीले त्यो मुद्दालाई, त्यो मुद्दाको गम्भीरतालाई बुझेन भने त मान्छेलाई अन्याय पर्छ नि त। त्यस कारण तपाईँको बाहिरतिर एकदमै एक्सपर्ट मान्छेहरूले दिने गरेको छ, तर हाम्रोमा हेऱ्यो भने धेरै चाहिँ तपाईँको वैतनिक कानुन व्यवसायीहरू हेऱ्यो भने, लिगल एड लयरहरू हेऱ्यो भने पनि भर्खर व्यवसायमा आएको अथवा धेरै प्र्याक्टिस नगरेको अथवा धेरै मुद्दाको त्यो वास्तविकतालाई नबुझेको अथवा मुद्दाको सङ्ख्यामा मात्रै जाने।
नन्याय हजुर।
अब अहिले त कस्तो भयो भने तपाईँको मुद्दाको सङ्ख्या नै व्यावसायिकताको कडी हो भन्ने हिसाबले हामीले हेर्न थालेका छौँ अहिले। त्यसले गर्दाखेरि मान्छेले कसरी हुन्छ मुद्दाको सङ्ख्या बढाउने भन्दाखेरि त्यसमा त्यो मुद्दाको गाम्भीर्यता र मुद्दाको विशेषज्ञता भन्दा पनि मुद्दाको सङ्ख्या बढाउने यो ट्रेन्ड एकतिर देखिन्छ भने अर्कोतिर चाहिँ धेरै विज्ञ नभएका कानुन व्यवसायीहरू पनि प्रयोग भएको देखिन्छ। त्यो चिजले गर्दाखेरि पनि उनीहरूले न्याय नपाउने अवस्था रहेको देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले भने कि म दोस्रो पुस्ताको कानुन व्यवसायी, तपाईँ त पहिलो पुस्ताको कानुनको विद्यार्थी होइन। तपाईँ कानुनको शिक्षा लिइरहँदाखेरि मैले त मेरो पाठको अनुभव र मेरो कन्फिडेन्स कसरी बिल्डअप भयो भने तपाईँहरूको कन्फिडेन्स अथवा तपाईँलाई चाहिँ के लाग्छ कि म पहिलो पुस्ताको कानुनको विद्यार्थी हुँदै गर्दा र भविष्यमा कानुनी व्यवसायी हुँदै गर्दाखेरिको केही समस्याहरू र चुनौतीहरू पनि त तपाईँले नै भोग्नु भएको होला ल स्कुलहरूमा होइन? किनकि दोस्रो पुस्ताको कानुन व्यवसायका बच्चा बच्चीहरू त तपाईँसँग नै पढ्छन् होला नि त, के अप्ठ्यारो देखिन्छ?
पक्कै पनि सर, यो मेरो पर्सनल एक्सपिरियन्समा कुरा गर्ने हो भने अघि सुरुमा पनि मैले भनेको थिएँ, मेरो फ्यामिली ब्याकग्राउन्ड नहुँदाखेरिको मैले भोग्नुपर्ने समस्याहरू र साथसाथै मेरो साथीहरू त्यही हुँदाखेरि चाहिँ उहाँहरूले मेरो काकाको लयर, मेरो बुवाको लयर, मेरो बुवा लयर, उहाँहरूको ल फर्म भनिरहँदाखेरिको डिफ्रेन्सेस एकदमै धेरै आउँछ। प्लस क्लासमै पनि हामीले कतिपय कुराहरूमा संवादहरू गरिरहँदाखेरि तपाईँहरूमध्ये कतिजना लिटिगेसन गर्न चाहनुहुन्छ भन्दा एकजना दुईजनाको भन्दा बेसीको हात उठ्दैन क्या आजकल। अनि प्लस कतिजना विद्यार्थीहरू चाहिँ थर्ड इयर फोर्थ इयर पुगेर पनि त्यसपछि कम्प्लिटली यो कोर्स नै छोडेर अनि उहाँहरू बाहिर जानुभएको पनि स्थिति छ। यो कारणहरू भनेको चाहिँ आफ्नो त्यही फ्यामिलीमा कोही लयर भएको कारणले गर्दाखेरि आफ्नो आउने पुस्तालाई पनि सजिलो होस् भनेर उहाँहरूले फोर्स गर्नुभएको कारणले गर्दा उहाँहरू यो कोर्स जोइन गर्नुहुन्छ। त्यसपछि एउटा पोइन्टमा पुगेर चाहिँ जब अब आफ्नो इच्छा शक्ति नभएपछि त्यो कुरामा पक्कै पनि अगाडि बढ्न सकिँदैन। त्यो कारणले गर्दा उहाँहरू चाहिँ अब त्यहाँबाट निस्किएर आफ्नो अरू इच्छाएको क्षेत्रमा जानलाई बाध्य हुनुहुन्छ। र म यही क्षेत्रमा चाहिँ अब अहिले लिटिगेसन गर्छु भनेर हात उठाउने व्यक्तिमध्ये पर्दाखेरि पनि मलाई आइपर्ने समस्या चाहिँ कहिलेकाहीँ सिनियर दाईहरूसँग कुरा भइरहेको हुन्छ। उहाँहरू अनि लिटिगेसन त अब मेरो हातमा पर्ने लाइसेन्स आएको दिनदेखि मलाई त त्यो लाइसेन्स चाहिँ योग्य ठान्दछ कि म अब गएर अदालतमा बहस गर्न सक्ने योग्य भइसकेँ भनेर। तर प्र्याक्टिसमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दा, ए बहस गर्नलाई त अहिले पहिला सिनियर लयरहरूले गर्नुहुन्छ, त्यो धेरै पछिको कुरा हो त्यो त भनेर उहाँहरूले भनिरहँदाखेरि चाहिँ म आफैलाई पनि म झसङ्ग भइरहेको हुन्छ। अब मेरो गोल त्यो छ भनेपछि मैले त्योभन्दा बाहेक अरू कहाँ कहाँ चाहिँ आफ्नो स्कोप खोज्ने, मेरो अरू स्कोपहरू कता कता छन् भन्ने कुरामा चाहिँ म आफै पनि प्र्याक्टिस र आफ्नो इच्छा को बिच यो तालमेल नमिल्दाखेरि चाहिँ यसमा पनि मलाई अलिकति एकदमै करियरको चोइसप्रति चाहिँ कहिलेकाहीँ थोरै डाउटफुल चाहिँ हुन्छु म प्र्याक्टिसको कारणले गर्दाखेरि। यसमा हजुर पनि अलिकति क्ल्यारिफाई गरिदिनुहोस् न।
सी, कस्तो छ भने नि, तपाईँ कानुन विद्यार्थी हुनुहुन्छ होइन, lawyering is a fascinating profession. Challenge त डेफिनेटली हुन्छ, प्रत्येक पेसामा तपाईँ जानुहोस् त्यसमा च्यालेन्जिङहरू हुन्छ र तपाईँहरूको त्यो समस्याहरू बुझ्छु मैले, किनकि मलाई पनि म कानुनको प्राध्यापन पनि गर्ने भएको हुनाले धेरैजना विद्यार्थीहरू जो नन लिगल ब्याकग्राउन्डबाट हुन्छ अनि लास्टमा चाहिँ इन्टर्नसिप गर्ने बेलामा अहिले तपाईँले भने जस्तै कहाँ कहाँ जाने भनेर भनेको छ, उसको जाने ठाउँ छैन भनेर त्यो सोचेको हुन्छ। त्यसले गर्दा उहाँहरू हतोत्साही हुनुपर्ने आवश्यक छैन। किन छैन भने नि, एउटा पोइन्टमा गएपछि चाहिँ समानता हुन्छ। पेसाको सुरुवात गरेको 2-4 वर्ष 5 वर्षसम्म त्यसको प्रिभिलेज हुन्छ। जस्तै मेरो छोरा कानुन व्यवसायी बन्न खोज्यो भने उसलाई 5 वर्षसम्म प्रिभिलेज हुन्छ, तर यो 5 वर्षमा तपाईँसँग जुन सङ्घर्ष गर्ने क्षमता हुन्छ नि, त्यो तपाईँको धेरै हाई हुन्छ कि। तपाईँ त लयर बन्छु भनेर आउनु भएको छ नि, म त मेरो छोरालाई मैले लयर बनाउन खोजेको हुनसक्छ, अथवा ऊ त्यो फेसिलिटीभित्र त्यो प्रिभिलेज भएर आएको हुनसक्छ। त्यसमा उसले कम मिहिनेत गर्ने सक्ने सम्भावना पनि रहन्छ, मिहिनेत गर्छ तर कम मिहिनेत गर्न सक्ने सम्भावना मैले तयार छ भन्ने हुनसक्छ भने तपाईँलाई चाहिँ म यो पेसामा अडिनु छ, मैले भोलि ल फर्म पनि चलाउनु पनि छ अथवा ठुलो ल फर्म गरेर छ, सो तपाईँको पोटेन्सियालिटी is much higher. त्यो तपाईँले त्यो तपाईँको प्र्याक्टिस सुरु गरेको 2-4-5 वर्षसम्म त तपाईँले त्यसलाई डेमोन्स्ट्रेट गर्नु छ। तपाईँले डेमोन्स्ट्रेट गर्नु यस्तै प्रोग्रामहरूबाट मुट कोर्ट कम्पिटिसन्सहरू हुन्छ होइन, तपाईँले राइटअप गर्नुहुन्छ, त्यसपछि तपाईँले बहस कलाहरू सिक्नुहुन्छ, तपाईँ कन्फरेन्समा भाग लिनुहुन्छ, लिँदै गएपछि तपाईँले बिस्तार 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 आइसकेपछि एउटा पोइन्टमा तपाईँले ब्यालेन्स गर्नुहुन्छ, and then from there the competition starts. जस्तै भन्नुहोस् न, तपाईँको दिदीबहिनीमा 4 वर्षको फरक छ भने बहिनी 4 वर्ष हुँदा र तपाईँ 8 वर्ष हुँदा डिफ्रेन्स देखिन्छ नि हो, तर बहिनी 14 वर्ष तपाईँ 18 वर्ष हुँदाखेरि त डिफ्रेन्स कम हुँदै जान्छ नि त। त्यस्तै Exactly.
एउटा पोइन्टमा पुगेर डिफ्रेन्स चाहिँ हराउँछ।
So what tempted for you to be a lawyer? तपाईँलाई कानुन व्यवसायी बन्ने चाहिँ सोच अथवा यो कानुन पढ्नुको पछाडिको उद्देश्य के रह्यो तपाईँको?
मलाई चाहिँ यो खासमा भन्नुपर्दा एउटा पोइन्टमा पुगेर चाहिँ जहिले पनि म अब इन्ट्रेस्टिङ कुरा गर्दा चाहिँ म सिआइडी एकदमै हेर्ने बच्चा थिएँ सानोमा चाहिँ। सिआइडी हेरिराख्दाखेरि चाहिँ ए यिनीहरू भनेको समाजलाई जति पनि क्राइमहरू हुन्छ समाजमा, त्यो क्राइमहरूलाई चाहिँ कसरी इराडिकेट गर्न सकिन्छ, कसरी चाहिँ क्रिमिनललाई अगाडि ल्याउन सकिन्छ भनेर चाहिँ हेर्ने खालका व्यक्तिहरू रहेछन् भनेर चाहिँ म पहिला चाहिँ सिआइडीहरूबाट इन्सपायर्ड भएको थिएँ। र पछि अब जब इनडेप्थमा बुझ्दै जाँदाखेरि चाहिँ सिआइडीको पनि फङ्सन यो, लयरको फङ्सन के, पुलिसको फङ्सन के भनेर यसरी सबै फिल्डहरूबाट चाहिँ कोट्याउँदै गर्दाखेरि चाहिँ मेरो इन्ट्रेस्ट पनि लयरिङतर्फ मिलेको थाहा पाएर चाहिँ मेरो एउटा पोइन्टमा जब आफूले करियर डिसाइड गर्नुपर्ने हुन्छ, त्यो पुगेर चाहिँ मेरो इन्ट्रेस्टदेखि लिएर मेरो फिल्ड अफ इन्ट्रेस्ट र यो सिचुएसन हेर्दाखेरि पनि मलाई चाहिँ I think lawyer नै हुनु चाहिँ मेरो लागि बेस्ट अप्सन हो भनेर चाहिँ मैले त्यसरी छानेकी थिएँ। अनि त्यो फेरि पनि अब अघि मैले आफै पनि कहिलेकाहीँ डाउटफुल भइन्छ यो कुरामा भन्दै गर्दाखेरि, समस्याको कुरा गर्दा जस्तो म भर्खरै पास्ट आउट छु र अर्को कोही मान्छे अगाडि, जस्तो हजुरै अगाडि यहाँ 20 वर्षको एक्सपिरियन्स लिएर अगाडि बसिराख्नु भएको छ भने त्यो यति एभिडेन्ट हुन्छ कि मभन्दा त हजुर हरेक तवरबाट अहिलेसम्मको लिगल एजुकेसनको थियोरिटिकलदेखि लिएर प्र्याक्टिकलदेखि लिएर आफ्नो पर्सनल एक्सपिरियन्समा मभन्दा एकदमै धेरै निखारिएर अगाडि बस्नुभएको भन्ने कुरा एकदमै एभिडेन्ट हुन्छ। तर पनि त्यो कुरालाई चाहिँ सधैँ जताउनु पर्ने अवस्था चाहिँ हुँदैन। तर हामीले चाहिँ गएर कसैलाई आफ्नो सिनियरहरूसँग गएर केही कुरा सिक्न खोज्दाखेरि चाहिँ अहिले मार्केटमा मैले पर्सनली एकदमै यो चाहिँ फिल गरेको प्रब्लम चाहिँ उहाँहरूले चाहिँ आफ्नो सिनियरिटीलाई चाहिँ एकदमै धेरै हरेकचोटि जताएर चाहिँ तिमीहरू भनेको अहिले बच्चा नै हो, यही पोजिसनमै बसेर चाहिँ तिमीहरूले अहिले यही नै काम गर्नुपर्छ भनेर सिकाउने एटिट्युड भन्दा पनि एभ्री टाइम आफ्नो सिनियरिटी र त्यो जुनियरको आस्पेक्टलाई चाहिँ धेरै अगाडि ल्याइरहेको चाहिँ मैले देख्छु कि। अनि यो कुराहरूले चाहिँ कहिलेकाहीँ डिमोटिभेट पनि गर्दो रहेछ।
होइन, हुन्छ। एउटा कुरा चाहिँ डिमोटिभेट त कहिले पनि हुनु हुँदैन, होइन? किनकि you will meet a different kinds of lawyers, होइन? समाजमा हामी धेरै थरीका मान्छेहरू भेट्छौँ नि त। र एउटा कुरा म चाहिँ के मान्छु भने नि कि बेस्ड अन the experience मैले अलिक धेरै तपाईँको भन्दा अथवा यङ लयरहरूको भन्दा धेरै एक्सपिरियन्स मैले लिएको हुनसक्छ, तर based on the idea, knowledge and information तपाईँहरूमा धेरै छ भन्ने मान्छु क्या म। त्यसैले तपाईँहरू त नयाँ टेक्नोलोजीबाट निस्केको प्रोडक्टहरू हो नि त एडुकेसनमा, होइन? तपाईँहरू हामीले एसएलसी दिएर पहिलोचोटि कम्प्युटर हेर्दाखेरि हामी साथीभाइलाई गएर गफ हानिन्थ्यो कि हामीले कम्प्युटर हेरेर आएको भनेर, होइन? तपाईँहरू त कम्प्युटरसँगै हुर्केको मास हो नि त। अहिले तपाईँलाई सानो एउटा तपाईँको चाहिँ एउटा कुनै जुरिस्टको बारेमा, सोक्रेट्सको बारेमा भन्नु भन्यो भने तपाईँ 5 मिनट बाहिर निस्केर हेरेर आएर तपाईँ बोल्न सक्नुहुन्छ, होइन? तपाईँहरूले संसारभरि लिगल डेभलपमेन्ट के छ तपाईँले स्मार्टफोनले हेर्नुहुन्छ, होइन? यस्तै मुद्दामा अमेरिकाको अदालतले के भन्यो, इन्डियाको अदालतले के भन्यो, तपाईँसँग त्यो नलेज, त्यो क्यापासिटी, त्यो पर्सनालिटी, त्यो डेभलपमेन्टहरू छ नि। त्यसैले you guys are much faster and much knowledgeable than us. र हामीले त्यो जताउन त नहुनुपर्ने हो, होइन?
यो चाहिँ जेनरल प्रब्लम, मैले पर्सनल एक्सपिरियन्स भन्दै गर्दाखेरि मैले मेरो साथीभाइहरूसँग पनि ल्याएको कुरामा चाहिँ।
तर थियो, तर थियो, थियो, थियो। पूर्णिमा, के थियो भने एउटा तपाईँहरूलाई प्रिभिलेज किन लाग्छ हामीभन्दा भने नि, हामीले कुनै सिनियर एडभोकेटसँग भर्खरै कानुनको विद्यार्थी पढेर कहिलेकाहीँ हामी बारमा आउँथ्यौँ, होइन? र लाइसेन्स लिएर आएर कोही सिनियर एडभोकेटसँग चिया खान पायो भने त्यो दिन हामीलाई एकदमै ठुलो खुसीको कुरा हुन्थ्यो कि। We used to feel so proud कि ओ वाउ, आज मैले फलानुसँग बसेर चिया खान पाएँ, यत्रो ठुलो वकिलसँग बसेर चिया खान पाएँ भन्ने हुन्थ्यो, होइन? तर अहिले उहीँ कानुनी व्यवसायहरूसँग हामीलाई चिया बसेर खाना खान बसेर त्यो कुनै समस्या छैन। अझ उहाँहरूले नै चिया खाना खान नै बोलाउनुहुन्छ, होइन? र तपाईँहरूको हकमा आउँदाखेरि के छ भने सायद मलाई लाग्छ त्यो ब्यारियर पनि छ जस्तो लाग्दैन। अहिले तपाईँहरू पनि कम्पिटेन्ट लयरहरू, तपाईँहरूले लिड गर्ने हो भनिसकेपछि तपाईँको र हाम्रो बिचमा धेरै डिफ्रेन्सेसहरू अथवा धेरै ब्यारिकेडहरू हामीले राखेका हुँदैन। तपाईँहरूसँग बस्ने, खाने, घुम्ने, के छ कसो छ भन्ने सोध्ने हुन्छ। हामीले चाहिँ त्यति बेला चाहिँ हामी तपाईँको एजमा हुने बेलामा अथवा तपाईँको अवस्था हुने बेला चाहिँ त्यो भनिदियो भने चाहिँ ओहो भनेर भित्रदेखि खुसी लाग्थ्यो कि। त्यसमा त्यो डाइनामिजम चाहिँ चेन्ज भएको छ। But what you expect from us?
एक्सपेक्टेसनमा sir कस्तो छ भन्दा जस्तो थ्योरी र प्र्याक्टिसमा हाम्रो मात्र नभएर धेरैवटा फिल्डमा अलिकति डिफ्रेन्सेस त हुन्छ, तर स्पेसली हाम्रो फिल्डमा चाहिँ 5 वर्षसम्मको, 5 वर्ष भनेको एउटा लामै अवधि, एउटा लामो अवधिको कोर्समा एउटा कुरा पढिसकेर प्र्याक्टिसमा आउँदाखेरि झसङ्ग हुने तरिकाले रियालिटी नै फरक। इभन त्यो हामीले थ्योरीमै पढ्दाखेरिको 1 2 3 बुँदागत रूपमा पढ्ने कुराहरू पनि यहाँ आएर चाहिँ 3 2 1 हुने अवस्था एकदमै धेरै हुन्छन्। सो यो अवस्थामा चाहिँ एउटा कोही मान्छेको गाइडेन्स भइदिएन भने चाहिँ यहाँ चाहिँ हामीले त्यो आफै रिसर्च गरेर आफै पढेर त्यो ठाउँमा पुग्नको लागि एउटा एकदमै टाइम कन्ज्युमिङ पनि हुने भएको कारणले गर्दा चाहिँ ब्रेन ड्रेनको समस्या पनि ल पढ्ने स्टुडेन्टहरूलाई चाहिँ वान अफ the aspect यो पनि भएको हो कि अब अहिले त फाइनेन्सियली पनि मान्छेहरू एकदमै चाँडो ग्रोथ चाहिरहेको जुन टाइम छ, यो बेलामा चाहिँ यो कुराहरूले गर्दाखेरि पनि उनीहरू चाँडै यो मार्केटमा चाहिँ एडजस्ट हुन नसकेर पनि उनीहरू अर्को करियर सिकिङको प्रोसेसमा चाहिँ बाहिर गइरहेको अवस्था पनि भएको कारणले गर्दा चाहिँ हजुरहरूबाट चाहिँ हामीले त्यही एउटा जेन्युन तरिकाले लर्निङ एटिट्युड लिएर जानुपर्ने हाम्रो पनि एउटा त्यो हाम्रो पनि कर्म हो, हामीले पनि गर्नुपर्ने रेस्पोन्सिबिलिटी हाम्रो पनि हो। सो हजुरहरूको जेनेरेसनबाट पनि हामीले चाहिँ त्यही तरिकाले जेन्युन तरिकाले चाहिँ हामीले नलेज इन्फर्मेसन सिक गरेका कुराहरू चाहिँ त्यसरी हामी ब्याक पाए हुन्थ्यो भन्ने चाहिँ अहिलेको लागि त्यति एक्सपेक्टेसन हो।
हुन्छ, होइन, पक्का पनि फेरि अहिलेको तपाईँहरूको जेनेरेसनमा एउटा चिज चाहिँ कस्तो छ भने अलि बढी नै एक्सपेक्टेसन गर्ने चिजहरू छ ल फर्महरूमा। मेरो एक्सपिरियन्समा ल फर्महरूमा कोही नयाँ कानुन व्यवसायीहरू अथवा इन्टर्न्सहरू आउने बेलामा they come with expectations, but when that comes to the performance, त्यो पर्फर्मेन्सको क्वालिटीहरू ठ्याक्कै पुगेको हुँदैन, होइन? अनि ल फर्मले पे गर्दाखेरि त्यसको आउटपुट पनि त रेसिप्रोसिटीमा आउनु पऱ्यो नि त।
एक्ज्याक्टली।
त्यो चिज पनि हुँदैन र अलिकति चाँडै नै बढी अप्टिमिस्ट भएको अनि त्यस पछाडि त्यो सक्सेसलाई एकदमै फास्ट ग्रोथमा हेरेको अनि पेसेन्स अलिकति कम भएको त्यो चिजहरू पनि देखिन्छ। त्यस कारण मेरो खास गरी युथ कानुन व्यवसायहरूसँगको छलफल र उहाँहरूसँगको चाहिँ संवादबाट मलाई के लाग्छ भने कि उहाँहरूले पनि आफूलाई अलिकति धैर्य गर्नुपर्ने, त्यो सफलता मेहनतमा भर पर्छ भन्ने चिजहरू पनि बुझ्नुपर्ने र अल्टिमेटली मोनिटरी भन्दा पनि त्यसरी मेरो फ्यामिलीसँग पनि के रिक्वेस्ट हो भने कि अब आज तिमी कालो कोट लगाए तिमी अधिवक्ता भइहाल्यो, अब भोलिदेखि त अब पैसा कमाउन सुरु गर्छ कि भन्ने जुन धेरै फ्यामिलीहरूले एक्सपेक्ट गर्नुहुन्छ त्यो होइन। It's first you have to learn, किनकि क्लाइन्टले पे केलाई गर्छ भने क्लाइन्टले एडभोकेटलाई पे गर्दैन, क्लाइन्टले एक्सपिरियन्सले पे गर्ने हो नि त। कोही कानुन व्यवसायीसँग चाहिँ तपाईँको पक्ष आएर तपाईँको लिगल ओपिनियन माग्यो भने उसले लिगल ओपिनियन माग्दाखेरि 2 घन्टामा लिगल ओपिनियन एउटा लयरले 2 घन्टामा दिन सक्छ, अर्को लयरले त्यही लिगल ओपिनियन लिनको लागि 2 दिन लगाउन सक्छ, होइन?
त्यो क्षमताको कुरा पनि कतिपय अवस्थामा त आउँछ।
त्यो एक्ज्याक्टली। त्यसमा 2 घन्टामा लेख्ने मान्छेले त त्यो एक्सपिरियन्सले लेख्या हो नि त उसले, होइन? अब नयाँ यङ लयरले एउटा फाइल पढ्न दियो भने उसले एक हप्ता लगाउँछ। अब तपाईँले सुप्रिम कोर्ट हेर्नु, एकजना कानुन व्यवसायीले एक दिनमा 3-4वटा मुद्दामा पनि बहस गरेको देखिन्छ नि। It's all experience हो, त्यो एक्सपिरियन्सलाई नै पे गर्ने हो।
अहिले
त्यसमा त्यो भएको हुनाले युथहरूको त्यो एक्सपेक्टेसन र पर्फर्मेन्सलाई पनि ब्यालेन्स गर्नु।
अब हजुरहरूबाट हामीले सिक्नुपर्ने कुराहरू कानुनका कतिपय आयामहरूलाई चाहिँ हामीले यहाँनिर भलाकुसारी नै गरिहाल्यौँ। हजुर एउटा इक्जाम्पलरी फिगर पनि भएको कारणले गर्दाखेरि यसरी कर्मठ कानुन व्यवसायी बन्नको निमित्त हामी अब अस्पाइरिङ लयर्सहरूले चाहिँ गर्नुपर्ने काम के हुन्, कर्तव्य के हुन्, हामीले कसरी चाहिँ त्यो ठाउँमा पुग्नको लागि हामी योग्य हुन सक्छौँ?
अब मलाई एक दुईवटा कुराहरू भन्नु मन लाग्यो यसमा। एउटा त सबभन्दा पहिला त this profession is the most fascinating professions, it's responsible professions, होइन? तपाईँको क्षमताबाट न्याय पाउने नपाउने निर्धारण हुन्छ र लट्स अफ अपर्च्युनिटी छ, नयाँ टेक्नोलोजी छ, नयाँ संसार छ, नयाँ इकोनोमी छ। यो पार्टबाट युवा कानुनका विद्यार्थी अथवा युवा कानुन व्यवसायीहरूले गर्नु पनि दुई तिनवटा चिजहरू लाग्छ मलाई यदि पेसामा लङ टर्म सर्भाइभ गर्ने। सबभन्दा पहिला त फर्स्टली नेटवर्किङ, किनकि यो पेसा नेटवर्किङबाट चल्ने हो, रिफरलबाट चल्ने हो। नेटवर्किङ सक्दो तपाईँको पियर्सहरूसँग, आफ्नो साथीभाइसँग, होइन? अरू नेटवर्कको अर्को इम्पोर्टेन्ट पार्ट कहाँनिर हुन्छ भने कन्फरेन्स, सेमिनारहरू, सभा सम्मेलनहरू, त्यसमा उपस्थित भएर सकेसम्म सक्दो वाइडर चिनजानको रिलेसन्सहरू बढाउने। त्यस पछाडि तपाईँको अध्ययन सबभन्दा इम्पोर्टेन्ट थियो। तपाईँले विधिशास्त्रको, कानुनको अध्ययन गर्नु पऱ्यो। त्यसपछि अर्को इम्पोर्टेन्ट पार्ट भनेको राइटिङ। तपाईँको क्वालिटी केमा हो त भन्दाखेरि राइटिङ हुने ड्राफ्टिङको स्किल्सहरू पढ्नु पऱ्यो। अर्को तपाईँले डेभलप गर्ने पर्सनालिटी, तपाईँको वाक कलालाई पनि तपाईँले डेभलप गर्नु पऱ्यो। अर्को चाहिँ तपाईँको अन्तर्राष्ट्रिय ज्ञानहरू, बाहिर डेभलप भइरहेको चिजहरू पनि हेर्नु पऱ्यो। अर्को चाहिँ तपाईँ कन्सिस्टेन्ट हुनु पऱ्यो कि तपाईँ पेसेन्ट हुनु पऱ्यो कि यो पेसामा कि yes, this is the profession that I am doing and I am getting something from this professions for the society, for myself, त्यो कमिटमेन्ट हुनु पऱ्यो। र तपाईँ हतोत्साही कति पनि हुनु भएन।
मैले जसरी शिक्षा प्राप्त गरेँ कि म सक्सेस भएरै छाड्छु भन्ने चिज हो। तपाईँले मिहिनेत गर्नुभयो भने सफलताले तपाईँलाई बेवास्ता गर्नै सक्दैन। है, तपाईँ if you do the labour, the success can't ignore you, त्यो गर्नै सक्दैन। र अर्को चिज के हो भने तपाईँ स्वाभिमान, निष्ठावान हुनु पऱ्यो। यी क्वालिटिजहरू तपाईँले राखेर पेसामा आउनुभयो भने you have only success.
पक्कै पनि सबै कुरा आत्मसात गर्नेछु यो। र thank you so much for coming.
Thanks Prema, thanks for inviting.
हस्, Thank you.